वर्षौंदेखि खाद्यान्न अपुग हुने बैतडी जिल्लाको पुर्चौडी क्षेत्रमा खाद्यान्नको लागि तराईका जिल्लाहरू र छिमेकी राष्ट्र भारत धाउनुपर्ने बाध्यता रहेको थियो, तर अहिले समय फेरिएको छ। हाल त्यस क्षेत्रका अधिकांश गाउँटोलहरू सडक सञ्जालको पहुँचमा पुगेका छन्। गाउँमा खाद्यान्न आपूर्तिका लागि सहज भएको छ। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
7 नम्बर प्रदेशको पहाडी जिल्ला बैतडीमा वर्षेनी खाद्यान्न अपुग हुने गर्दछ। खाद्य सुरक्षाका दृष्टिकोणले जिल्लाको तल्लो सोराड क्षेत्र बढी जोखिममा पर्दछ। अन्य क्षेत्रमा पनि वर्षभरि खान पुग्ने अन्न उत्पादन हुँदैन। जिल्लाका थोरै मात्र ठाउँमा खाद्यान्न उत्पादन राम्रो हुन्छ। पाटन फाँट, स्याडी, सलेना, पुर्चौडी, गोकुलेश्वर लगायतका केही क्षेत्रमा अन्न उत्पादन राम्रो हुने गरेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कमा उल्लेख छ। तर पछिल्लो समय सडक पहुँचसँगै खाद्यान्न उत्पादन हुने समथर ठाउँहरू पनि घरेडीको रूपमा बिक्री वितरण तथा प्रयोग हुन थालेका छन्। खाद्यान्न उत्पादनमा राम्रो मानिने जिल्लाको पुर्चौडी नगरपालिकाको हाटफाटमा अहिले धमाधम भवनहरू निर्माण हुन थालेका छन्। हरेक बस्तीहरू सडक केन्द्रित बन्न थालेका छन्। आर्थिक अवस्था कमजोर हुनाले पैसाको लोभमा स्थानीयहरू खेतीयोग्य जमिन बिक्री गर्न बाध्य भएका छन्। भविष्यमा हुने खाद्य संकटप्रति नागरिक सचेत नहुँदा स्थानीयहरूले खेतीयोग्य जमिन धमाधम बिक्री गरिरहेको स्थानीय गौरीदत्त जोशीको भनाइ छ।
खाद्य घर बनाइनु कोही खेता हाने हुन्छ हेर है।
हजुर।
नबनाउनु हो भोलि देखा हाम्रा सागपात लगाउँदाखेरि जग्गा जमिन घट्टी हो। यो गरिबीका कारणले मान्छेले पैसा पाइन लाख्ने तब यिनी घर घरेर बेच्ने लाग्छ अब।
गाउँ गाउँमा सडक सञ्जाल पुग्न थालेपछि हाल प्रति घरेडी 5 देखि 7 लाखसम्म बिक्री हुन थालेको छ। घर जग्गा व्यवस्थापनमा स्थानीय सरकारको उदासीनता, जनचेतनाको कमी र गरिबी लगायतका कारणले पुर्चौडी नगरपालिकाको खेतीयोग्य जमिन मासिन थालेको छ। सोबारे स्थानीय तहले अहिलेसम्म पनि कुनै नीति नियम तथा योजना बनाएको छैन। अहिलेसम्म प्लानिङ नभए पनि अब नेपाल सरकारको नीति अनुरूप खेतीयोग्य जमिनलाई कृषि प्रयोजनका लागि प्रयोग गर्न आफू अग्रसर बन्ने पुर्चौडी नगरपालिकाका नगर प्रमुख रणबहादुर कुँवरले बताउनुभयो।
खेती उपयुक्त जमिनलाई त्यसलाई चाहिँ हामीले घर घरेडीमा चाहिँ भन्दा उपयोग गर्नुभन्दा त्यसलाई कृषिमै उपयोग गरेर चाहिँ खेतीमा उपयोग गराउने र प्लानिङ बनाएर चाहिँ अलि माथितिर भिरालो जग्गातिर घरको निर्माण गर्ने हामीले एउटा सूचना एउटा कार्यपालिकाले निर्णय गराएर चाहिँ त्यसलाई सबै जनतामा सूचना लाउने हामीले सोचेका छौँ।
यो समस्या पुर्चौडीको मात्र नभई जिल्लाका अन्य स्थानीय तहहरूमा पनि समथर जमिन प्लटिङ भइरहेको छ। खाद्यान्न उत्पादनका लागि सिँचाइ हुने समथर खेतीयोग्य जमिनमा योजनाका साथ कृषि गर्न आवश्यक छ। स्थानीयले वर्षेनी भोगिरहेको खाद्य संकट हटाउन स्थानीय सरकारले पनि खेतीयोग्य जमिनलाई संरक्षण गर्न योजनाका साथ अघि बढ्नु जरुरी देखिन्छ।